रोइरहिन्। साँझको अस्तव्यस्त समय थियो। बाटोमा मानिसहरूको भिड लागिरहेको थियो। कोही अफिस सकेर घर फर्किँदै थिए भने कोही बजारतिर गइरहेका थिए। त्यतिकै बेला अचानक भिड बढ्न थाल्यो। बाटोमा सवारी साधन रोकिए। पैदल यात्रुहरूको ध्यान आकर्षित भयो। सबैजना अचम्ममा परे, आखिर यो के भइरहेको हो? भिडको बीचमा जब सबैले ध्यान दिए, अचानक देखिन् एक महिला बीच रोडमै पलेटी कसेर बसिरहेकी छिन्। उनको आँखाबाट आँसु बगिरहेको छ। उनी लगातार रुँदै बोलिरहेकी छिन्, आवाज उठाइरहेकी छिन्। देख्दा लाग्थ्यो कुनै ठुलै अन्यायको विरुद्ध धरना बसेकी हुन्। मानिसहरूले फोटो खिच्न थाले, भिडियो बनाए। सोसल मिडियामा पनि उक्त दृश्य छ्यापछ्याप्ती देखिन थाल्यो। केही बेरमै प्रहरी समेत त्यहाँ आइपुग्यो। प्रहरीले धैर्यपूर्वक सोधपुछ गर्यो, किन यसरी रोडमै रोइरहेकी तिमी? त्यसपछि महिलाले जुन कारण सुनाइन् त्यसले सबैलाई स्तब्ध बनायो। उनले भनिन्, म पानीपुरी खान गएकी थिएँ, 20 रुपैयाँमा 6वटा दिनुपर्नेमा ठेलावालाले मलाई 4वटा मात्र दियो। यो सुन्नासाथ त्यहाँ उपस्थित सबैजना छक्क परे। प्रहरीहरू समेत अचम्मित भए। महिलाले लगातार रोइरहेको स्वरमै भनिरहिन्, सधैँ मलाई यसरी नै ठग्छ, अरूलाई 6वटा दिन्छ, मलाई 4वटा मात्रै दिन्छ। यो अन्याय हो, म 2वटा पानीपुरीको न्याय चाहन्छु, नत्र उसलाई पानीपुरी बेच्नै दिँदिन। यसो भन्दै उनी आँसु झार्दै कराउँदै बीच बाटोमै धरना जस्तै गरिरहिन्। यसरी 2वटा पानीपुरीको कमीले गर्दा बीच सडकमा यस्तो दृश्य देख्न पाइयो, जसले सबैलाई अचम्मित तुल्यायो। सामान्य देखिने सानो विषय कहिलेकाहीँ कति ठुलो घटनामा परिणत हुन सक्छ भन्ने उदाहरण बनेको छ यो घटना।
नेपाल जी न्युज अनलाइन टिभी मजाले हेर्नुहोस्।